यति सेल्फिस छन् कि आज गृहमन्त्रीको पदमा बसिराख्नु भएको छ बच्चाको रगतमा। त्यो सल्लाहकार राष्ट्रपति निवासमा 24 गतिकै होइन, तपाईँको 25 गतिको दिन होइन, 25 गतिको दिन सल्लाहकारको रूपमा को आएको थियो? हजुरहरूलाई प्रश्न होला, तपाईँहरूलाई कन्फ्युजन होला। आज म मिडिया मार्फत, यही मञ्च मार्फत म भन्न चाहन्छु, त्यतिखेर ओमप्रकाश अर्याल भन्ने एउटा व्यक्तित्व थियो जसले आफूलाई कानुनी सल्लाहकार भएर हामीलाई गुन्डा बनाउनु भयो र आज गृह मन्त्रालयको पद रगत लागेको बच्चाको पदमा बसेर शानसँग गफ हानिराख्नु भएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अझै पनि तपाईँले देख्नुहुन्छ मेरो शिर ठाडो छ। यो शिरले तपाईँको हरेक जेनजीको आवाजलाई रिप्रेजेन्ट गरिरहेको छ, कहिले झुक्दैन यो शिर। किन जब जुन दिन मेरो शिर झुक्छ त्यो दिन सबै जेनजी युवा पुस्ताको शिर झुक्छ भनेर मैले विश्वास गर्छु। त्यही भएर यो शिर जब काटिँदाखेरि तपाईँको उच्च राखेर छाती फुल्लाएर देशको माया गरेर नेपालको नाम लिएर नेपालको आमालाई सम्झेर शानसँग आफू आफ्नो आत्मसमर्पण गर्नु म सक्छु। अझै मलाई थर्काउँदैछ, मलाई जेल हाल्ने भनेर लिएर जाऊ। आफ्नो धरती माताको लागि लड्दाखेरि जेल हुन्छ भने कि मर्न पनि तयार छौँ हामीहरू युवाहरू। मलाई धेरै भन्नु मन छ, धेरै पीडा छ र हामी यस्तो मेरो भाइहरू हेर्नुहोस् यहाँ सबैलाई पीडा छ। आज तपाईँहरूलाई पनि पीडा छ, हिजो त्यो गाउँको मान्छेलाई पीडा छ, हिँड्दाखेरि त्यो मान्छेलाई पीडा छ, हस्पिटल जाँदाखेरि तपाईँको स्ट्रेचरमा ड्याङ ड्याङ गरेर आउनु पीडा छ, एयरपोर्टबाट झर्दाखेरि पीडा छ, पढ्दाखेरि पीडा छ, खाँदाखेरि पीडा छ, हिँड्दाखेरि पीडा छ। अनि उहाँहरूले भन्छ समृद्ध नेपाल भनेर भन्नुहुन्छ, सुखी नेपाली भनेर भाषण दिनुहुन्छ। मलाई हाँस उठ्छ आज त्यस्तो सपना देखाउँदाखेरि, त्यस्तो खोक्रो सपनाहरू हामीलाई देखाउँदाखेरि मलाई हाँस उठ्छ। म भलै एउटा राम्रो नेता नहोला, तर म एउटा राम्रो जनता चाहिँ पक्कै पनि हो र हामी सबैजना राम्रो जनता नै हो भनेर म बुझ्न चाहन्छु। आमाले एउटा कुरा गर्नुभएको थियो, सल्लाहकार भएन। म आमालाई भन्न चाहन्छु, सल्लाहकारहरू सबै सेल्फिस छन्। यति सेल्फिस छन् कि आज गृहमन्त्रीको पदमा बसिराख्नु भएको छ बच्चाको रगतमा। त्यो सल्लाहकार राष्ट्रपति निवासमा 24 गतिकै होइन, तपाईँको 25 गतिको दिन होइन, 25 गतिको दिन सल्लाहकारको रूपमा को आएको थियो? हजुरहरूलाई प्रश्न होला, तपाईँहरूलाई कन्फ्युजन होला। आज म मिडिया मार्फत, यही मञ्च मार्फत म भन्न चाहन्छु, त्यतिखेर ओमप्रकाश अर्याल भन्ने एउटा व्यक्तित्व थियो जसले आफूलाई कानुनी सल्लाहकार भएर हामीलाई गुन्डा बनाउनु भयो र आज गृह मन्त्रालयको पद रगत लागेको बच्चाको पदमा बसेर शानसँग गफ हानिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो त्यतिखेर। उहाँले आफूलाई कानुनविद, म कानुनी एक्सपर्ट भनेर मलाई चिनाइरहेको थिएँ। म लडिरहेको थिएँ त्यतिखेर एक्लै, कर्फ्यू थियो, नेता सबै भागाभाग, सबै लुकेको। अहिलेको अगुवा भनाउँदाहरू अहिले ठुल्ठुला भाषण ठोक्दै हिँडेकाहरू सबै लुकेर बसिरहेको थियो। त्यतिखेर हामीले साहस देखेर, हामी युवा पुस्ता 15-20 जनाले आवाज देखाएर साहस देखाएर हामी अगाडि बढेर कर्फ्यूमा पनि हामी अगाडि बढ्यौँ, आफ्नो देशलाई बचाउनुपर्छ भन्दै त्यो युवा पुस्ता हो। र त्यतिखेर तपाईँको राष्ट्रपतिले मलाई एक्लै बोलाउनु भयो। मैले भने कि म एक्लै आउँदिनँ, मेरो जेन्जी साथीभाइहरूसँग आउँछु भनेर मैले भने, तर उहाँहरूले दिनु भएन। मैले भने हुँदैन, मलाई जेन्जीले म्यान्डेट दिएको कुरा हो, किन उहाँहरूले मलाई एउटा अगुवा, एउटा आफ्नो अभिभावक भनेपछि तपाईँहरूलाई कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेपछि उहाँहरूले हामी सुशीला कार्कीलाई बनाउन चाहन्छौँ, किनभने बालेन्द्र हर्क साम्पाङले फोन उठाएन भनेर भन्नुभयो। र त्यो भनिसकेपछि मलाई मेरो भाइ बहिनीले अभिभावकको रूपमा मलाई एउटा जिम्मेवारी दिइसकेपछि त्यो मेरो कर्तव्य हो, एउटा दाईको हिसाबले, एउटा अभिभावकको हिसाबले त्यसलाई पुरा गर्नु, चाहे लडेर होस् चाहे मरेर होस्। त्यही भएर मैले पुरा गर्नुपर्ने मेरो बाध्यता र मैले गरिपठाएँ त्यसलाई। त्यतिखेर एक थोपा पानी खाइएन, एउटा सिता भात खाइएन, 6 दिनसम्म हजुरको म सुतेको थिइनँ, मेरो सम्पूर्ण टिम सुतेको थिएन, सिटामोल खाँदै र पानी खाँदै हामी लडिरहेको थियौँ। देश कतातिर जाने होला, कसले भड्काउने होला, कसले लाने पो हो कि, इन्डिया आउने हो कि चाइना पो आउने हो कि, बा विदेशी आउने हो कि, एलियन पो आउने हो कि, बा को आउने हो त यहाँ, यो त हाम्रो आन्दोलन हो, अरू आउनु दिनु हुँदैन भनेर बच्चाहरूले मलाई भनिसकेपछि ल भनेर त्यसपछि हामी लड्यौँ। त्यतिखेर ओमप्रकाश अर्याल मेरो साइडमा बस्नुभयो कानुनी सल्लाहकार भएर, र सल्लाह दिएको ताल हेर्नुहोस् त्यहाँ। अहिले हामी जुन स्थितिमा थियौँ, यो परिवर्तनको आशालाई मारेर आज ओमप्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ, उहाँलाई म ठाडो च्यालेन्ज दिन्छु यहाँबाट, उहाँको सल्लाह अनुसारमा यो भएको चिज हो। उहाँले हामीलाई राइट सल्लाह दिनु भएन। त्यतिखेर भन्नु सक्नुहुन्थ्यो कि बाबु तपाईँहरूको जेनजीको माग पुरा हुन सक्दैन, यो संविधान तपाईँको यसरी नै रह्यो भने र यसलाई संशोधन गर्नु सकिएन भने अर तपाईँले एकचोटि फेरि गएर सल्लाह गर्नुहोला, किनभने तपाईँको माग पुरा हुन सक्दैन भनेर उहाँले सल्लाह दिनु सक्नुहुन्थ्यो। तर उहाँले गलत सल्लाह दिनुभयो। अब कसलाई विश्वास गर्ने आमा? सबै एक्सपर्टहरू भनाउँदाहरू कोही मन्त्रीको लागि आउँछन्, कोही पदको लागि आउँछन्, कोही के भनेर आउँछन्, देशको लागि कोही पनि आएन। यो देश, यो जन्मभूमि जसले गर्दा हाम्रो नेपालको नागरिकतामा तपाईँ नेपाली भनेर चिन्छ, देश विदेशमा एउटा वीर गोर्खाली भनेर चिन्छ, सबैजना आफ्नो आफ्नो सेल्फिसनेसमा आए। र त्यो पदलाई हेर्नुहोस्, अवसर पाउँदाखेरि हामीले त्यागेको पद, राष्ट्रपति निवासमा एउटा प्रधानमन्त्रीको पद हामीले त्यागेको, हामी युवाहरूको मन कति ठुलो होला, हामीले एउटा पद त्यागेको, प्रधानमन्त्रीको पद त्यागेको, मन्त्रीको पद त्यागेको, हाम्रो मन कति ठुलो होला, हाम्रो देश विकास र परिवर्तनका लागि लडेको युवाहरूको मन कति ठुलो होला। आज त्यो ठाउँमा कुनै नेता भएको कुनै पद छोड्थ्यो? छोड्दैन थियो। आज त्यो ठाउँमा कुनै नेतागिरी गर्दै हिँड्ने कुनै पार्टीको मान्छे भइदिएको त्यो पद छोड्थ्यो होला त? छोड्दैन थियो। मन्त्री पद होइन, प्रधानमन्त्री पद होइन, सानो सानो पद पनि उहाँहरूले छोड्दैन थियो। हामीले त्यागेको पद देशको लागि, देशको हितको लागि, नयाँ सोचको लागि, नयाँ परिवर्तनको लागि हामीले त्यागेको पद, त्यही पद हो आज प्रधानमन्त्री पद, गृह मन्त्रालयको पद, राष्ट्रपतिको पदहरू, सबै पदहरू युवा पुस्ताले त्यागेको पद, आफ्नो देशको लागि त्यागेको पद। र त्यो पद म व्यक्तिगत रूपमा मैले त्यागेको हुनाले मेरो समाजले त्यागेको पद पनि म भन्न चाहन्छु, देशको लागि त्यागेको पद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुर। Thank you so much.